सर्वप्रथम त हामी सबैले यो भाषा युज गर्नु पर्यो, बोल्नु पर्यो, आफूले आफू बोल्नको लागि सक्षम हुनु पर्यो। र यसमा चाहिँ अब कतिपय हाम्रो सानो बच्चाहरूले पनि जान्दैनन्, उनीहरूलाई पनि हामीले सिकाउने कोसिस गरिरहेको छौँ, सिक्नु पर्यो। आफ्नो यो भाषा संरक्षण गर्नको लागि चाहिँ अब अरूले भन्दा पनि आफूले संरक्षण गर्नुपर्ने हुन्छ, किनकि आफू आफ्नो पिँढीहरूलाई पनि आफूले सिकाउँदै जानुपर्ने हुन्छ।
सबैभन्दा हामीलाई चाहिँ तालिमको समस्या छ कि सर, तालिमको आवश्यकता छ। यो भाषा भूषा बोल्नेको लागि तालिमको समस्या, यो तालिम चाहिँ थोरै हाम्रो राज्यले बुझिदियो भने, थोरै हामीले तालिम प्राप्त एउटा स्वयंसेविका कुनै खटाएर तालिम हामीले जुन भाषाको तालिम हामीले गराइदियो भने।
पहिले यो 2064-65तिर अब यो हाम्रो संस्कृति, यो हाम्रो जेरो भाषा चाहिँ हराउने रहेछ भनेर एकचोटि किताब पनि छापेको थियो, छापेको पनि थियो। त्यो बिचमा अहिले आएर त्यो सबै हरायो पनि फेरि हो। अब त्यस्तो अब सबै गर्नेहरू, यो चासो लिनेहरू अब तपाईँको बाहिर बाहिरै हिँडे, अब त्यो त्यत्तिकै छोडे।
पहिल्यैदेखि पर्वते भाषा चाहिँ गरिल्याएकोले अब सकेसम्म त अब पाठमा सिकाउँदा नै बेस हुन्छ होला जस्तो लाग्छ, किनभने बिर्सन्दै गयो। हामी अब गाउँघरमा पातलो बस्ती छ, हामी पातलो छौँ, घरमा मात्रै सिकाएको छ र पनि हाम्रो यतिको गाउँमा टोल गाउँमै बस्दा चाहिँ हाम्रो केटाकेटीहरूलाई बोल्नुपर्छ भनेर लाउँछौँ। कति चाहिँ अब यसलाई चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आफ्नो संस्कृति पनि हराउने हो। र जुन हिजो बाजे बोजू हाम्रो अग्रज हाम्रो पुस्ताहरूले गर्नुभएको पनि कार्यहरू पनि बिस्तारै लोपोन्मुख हुने उसमा पुग्यो। त्यो लोपोन्मुख भए साथसाथै तपाईँको हाम्रो यो भाषा पनि लोप हुने उसमा देखियो, बुझियो।
हामी सबैले नै सानो ठुलो बच्चाहरूदेखि नै सबैले नै यो बोल्ने बानी फेरि हामी बोल्नेको विकास गऱ्यौँ भने चाहिँ यो भाषालाई हाम्रो फेरि उत्पन्न हुन्छ। किताब सुद्धा छापेर ल्याउनु भएको थियो क्या हाम्रो अङ्कल। अहिले चाहिँ अङ्कल चाहिँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँले चाहिँ किताबै छापेर ल्याउनु भएको थियो। हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो सबै गर्नुपर्छ, हाम्रो भाषा हराउँछ भनेर यो हाम्रो वडामा मिटिङ राखेर छलफल गर्नुभएको थियो। एक एउटा किताब पनि बाँड्नु भएको थियो।
पहिलाको बुढाबुढाको बच्चाहरू बुढाखालको मात्रै हो जेरो भाषा चल्ने। अहिलेको बच्चाहरूको जम्मै खसखुराबाट चल्ने हो, खसखुरा चल्ने हो। अहिले केटाहरूको अब बोली अब पहिला बच्चालाई खसखुराबाट ल्याएको थियो भने अहिले पढाइमा पनि अब खसखुराबाट चाहिँ सजिलो पढ्ने भयो।